एउटा कुरो याद छ, मानिसहरूले चोर्दै गर्दाखेरि, कुनै नराम्रो काम गरिरहेको बेला, ठगिरहेको बेला, लुटिरहेको बेला या कुनै पनि आपराधिक कामहरू या त गल्ती गरिरहेको बेला मानिसहरूले के गर्छ थाहा छ? दायाँ अनि बायाँ कसैले हेरि पो राखेको छ कि भन्ने कुराहरू चाहिँ उनीहरूले हेर्ने गर्छन्। तर एउटा कुरा, जब सीसीटीभी क्यामेरा हाम्रो नजरमा आयो भने हामी सम्हालिएर हिँड्ने गर्छौँ, हामी जोगिएर हिँड्ने गर्छौँ र सीसीटीभी क्यामेराले हामीलाई कैद गर्छ भन्ने डर हुन्छ। तर एउटा कुरा, जब हामीले चोरी गरिरहेको हुन्छौँ, कुनै नराम्रो काम गरिरहेको हुन्छ भने दायाँ र बायाँ मात्र हेर्छौँ, तर हामी यो कुरा बिर्सिरहन्छौँ कि माथि परमप्रभु परमेश्वरको नजर रहेको छ भन्ने कुरा बिर्सिन्छौँ। भजनसङ्ग्रह 53:2 ले भन्छ, परमेश्वर स्वर्गबाट मानिसको सन्तानलाई हेरिरहनुहुन्छ कि कसले मलाई महिमा गरेको छ कि छैन, कसले मलाई आराधना गरेको छ कि छैन, कतिको मलाई माया गर्छ भनेर। अनि हितोपदेश 15:3 ले पनि भन्दछ, परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँको नजर रहन्छ। त्यसै कारण सबैभन्दा ठुलो सीसीटीभी क्यामेरा, 360 डिग्री क्यामेरा परमेश्वर हुनुहुन्छ। उहाँको नजरबाट कोही छुटेको छैन। इभन हाम्रो हृदयको कुरा पनि उहाँले जान्नुहुन्छ। त्यसै कारण कहिले पनि हामी दायाँ र बायाँ मात्र हेर्ने होइन, माथि कसैले नजर गरिरहनु भएको छ, हेरिरहनु भएको छ भन्ने कुराले चाहिँ हामी अगाडि बढौँ। परमेश्वरको त्यो भय अनि डरमा अगाडि बढौँ। परमेश्वरले सबै कुरा जान्नुहुन्छ। उनी परमेश्वरलाई महिमा गर्न कहिले नचुकौँ। जय मसीह।